दार्जिलिङ पुलिसको गरिमा हट्यो, हाम्रो आइसी पाउँदैनौ, दार्जिलिङ आइस पाउँदैनौ। जेनजी भाइ हो, मेरो रिक्वेस्ट छ, आज नेपालमा 24 आज 25 घन्टा यति साह्रो जागौँ, मेरो छोराछोरीको भविष्य तय गर्नलाई जागौँ। मेरो व्यापार तराई रोजको हाम्रो छोराछोरीको भविष्यलाई तय गर्नलाई हामी जाग्नुपर्छ।
दामी।
नमस्कार सुखिया,
नमस्कार, नमस्कार। दामी।
फ्याबुलो है फ्याबुलो।
अम्मो के मिठो।
सुखियामा त थ्याबुलो भन्नु जरुरी छ।
दामी दामी सर।
र आज सुखियामा धेरै समय बित्यो है। सुखियाको मानिसले मेरो आवाज नसुनेको धेरै समय भयो।
भयो हजुर, एकदम एकदम एकदम
आज अलिकति सुन्नु जरुरी छ,
जरुरी छ, एकदमै।
किनभने नसुनाउँदाखेरि हराएको जस्तो हुँदो रहेछ।
यता सरलाई पनि हेर्नुहोस् न तपाईँले। Thank you.
त्यसले गर्दा आज सुनाउनु जरुरी छ।
एकदम एकदम एकदमै
र आज यो 2026 को चुनावी सभा, यस सभामा बस्नुभएका सभाका अध्यक्ष महोदय, यस सभालाई आज गठबन्धनको रूपमा आउनुभएका जीएनएलएफ पार्टीका जनप्रतिनिधिगण, सीपीआरएमका जनप्रतिनिधिगण, भारतीय जनता पार्टीका विशिष्ट नेतागण,
दामी
सँगसँगै आज भूतपूर्व काउन्सिलरहरू, प्रधानहरू, उपप्रधानहरू, समितिहरू, पञ्चायतका, सुखियाका हाम्रा सम्पूर्ण जनताहरूलाई, बिजनेस कम्युनिटी मरवाडी, बिहारी, बङ्गाली, मुस्लिम सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। सुखियाको प्राङ्गणमा हाम्रो सम्पूर्ण यो भेगका सबै सबै क्षेत्रहरूबाट आउनुभएका जनप्रतिनिधिहरू, सुखियामा भारतीय जनता पार्टीको 2026 को चुनावमा जिताउनुपर्छ भन्ने उद्देश्य राखेर सबै पार्टीका प्रतिनिधिहरू आउनुभएको छ। सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु।
दामी।
अनि सबैभन्दा ज्यादा धन्यवाद कसलाई दिन चाहन्छु भने सोच्नुहोस् त, कसलाई दिन चाहन्छु म? सबैभन्दा ज्यादा धन्यवाद म कसलाई दिन चाहन्छु? सुखियाको मण्डलहरूलाई दिन चाहन्छु।
Love you, love you,
सुखियाको मण्डलहरूलाई विशेष गरी स्पेसली धन्यवाद।
I love you. You're the best.
तपाईँहरूले यो म्यानेजमेन्ट दामी गरिदिएकोमा तपाईँहरूलाई धन्यवाद।
Thank you. Thank you.
Sound management गरिदिएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
यतिको त हुन्छ लिडर चाहिँ।
अनि सँगसँगै अब अरू कुरोको धन्यवादहरू चाहिँ इटिङ र फिटिङको पनि धन्यवाद तपाईँहरूलाई।
Thank you, thank you very much. यिनी को हो यो मान्छे है? कस्तो दामी मान्छे हो नि त यो।
र आज सुखियाको प्राङ्गणमा चुनावी सभामा आज मैले केही भन्न पर्छ उद्देश्य छ मेरो।
एकदमै एकदमै भन्नै पर्छ। हामी बसिरहेको
भाइ नमनलाई भारतीय जनता पार्टीबाट आज कमलको फुलमा उठाएर आज हामीले बङ्गालको एसेम्ब्लीमा पठाउनु पर्ने एउटा दायित्व गोर्खा जनमुक्ति मोर्चा, जीएनएलएफ पार्टी, सीपीआरएम सबै सबै आज गठबन्धन दलको आज दायित्व रहन्छ।
दामी।
नमन राईलाई यो माथिको टुरिस्ट लज बेच्नु पठाएको होइन मैले।
अम्बो
यो माथिको छ नि टुरिस्ट लज, जोरपोखरीको टुरिस्ट लज बेच है भनेर पठाएको होइन है। फेरि
खतरा दामी।
जोरपोखरीको टुरिस्ट लज चाहिँ लिजमा देऊ है भनेर मैले पठाएको छुइनँ है।
Thank you दाजु।
हाम्रो यो पहाड तराई डुवर्सको समस्याको समाधानको लागि दुई शब्द बोल्नुपर्छ भन्ने विषयमा हामीले पठाउँदैछौँ।
दामी हौ।
Who are you, Vijay Rai? Vijay Rai को हुनुहुन्छ? नमन राईको छेउमा विजय राई को हुनुहुन्छ? सुखेवासीले यो चिज तपाईँले अन्दाज गर्नुहोस्। 2017 देखिको 2007 देखिको 2026 सम्म विजय राईको यो पहाडमा भएको भूमिमा के छ त?
केही पनि छैन।
कसै एकजना गरिबी मान्छेलाई डोनेसन दिएको प्रमाण छ? कसै एकजना किडनी पेसेन्टलाई डोनेसन दिएको आज प्रमाण छ? कुनै पनि आज सोसियल वर्करलाई हेल्प गरेको आज उहाँहरूको प्रमाण छ? कुनै पनि आज क्षेत्रीय विषय होस्, नेसनल विषय होस्, अरू अरू विषय होस्, यो विषयमा विजय राईको भूमिका के छ? भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले प्रमाण देऊ त, हामीलाई प्रमाण देऊ न त। हामी आज नमन राईलाई उठाउनु चाहेको चाहिँ के हो भने युवाको शक्ति बनाएर पठाएको हामीले, युवाको शक्ति, पहाडबाट युवाको शक्ति आज नयाँ जेन्जीहरूको भावना र इच्छालाई लिएर आज हामीले पठाउन चाहेको हो नमन राईलाई।
दामी हौ।
जोर पोखरी बेच्न पठाएको होइन हामीले। यहाँको हस्पिटलमा तल तलबाट आएर काली काली नर्स बनाउन पठाएको होइन नमन राईलाई। क्वेसन छ आज भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीलाई। यहाँको आज हस्पिटलमा तलको मान्छे आएर काम गराउनु पर्छ भन्ने हैसियतमा मैले आज नमन राईलाई एमएलए को हैसियतमा पठाउन चाहेको होइन।
दामी।
मेरो छोराछोरी पढेर लेखेर आज बेकारी भएर बसिरहेको छन्, नर्स ट्रेनिङ गरेर पनि आज प्राइभेट आज काम गर्दैछन्। त्यो नानीलाई आज मेरै जग्गामा मेरै क्षेत्रमा नोकरी पाउनुपर्छ भन्ने हेतुमा आज नमन राईलाई हामीले पठाएको हो। हेर्नुहोस् त, तपाईँको एउटा
दामी यो चाहिँ
हेल्थ सेन्टरमा हेर्नुहोस् त, अहिले तपाईँको छोरी पाउँछ, तपाईँको भान्जी पाउँछ? पाउँदैन नि हो। त्यो गोर्खा जनमुक्ति मोर्चाले बेचेको हो, सीएनएफ पार्टीले बेचेको हो, सीपीआरएमले बेचेको, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले 8 वर्षको शासनमा बेचेका कुराहरू हो। 8 वर्षको शासन प्रणालीमा यहाँको नर्सको कोटा पनि खायो। यो राले सिंहाले झोले नेताहरूले बेचेर खायो,
पक्का शेर हो तपाईँ। दार्जिलिङको शेर,
बुझ्यो नि।
दार्जिलिङको सिंह हो।
अनि भन्छ डेभलपमेन्ट र विकासको उन्नतिको कुरा गर्छ। प्राइमेरी स्कुल रित्तै राखेर पढाउनु छोडेर जुलुसमा लगाउने हाम्रो नमन राई होइन, तिमीहरूको विजय राई हो, तिमीहरूको विजय राई हो, बुझ्यो नि। तिमीहरूको क्यान्डिडेटले नि उसको चुनावी सभामा कमानको स्कुलहरू, सहरको स्कुलहरू, primary school, high school, high secondary school बन्द गरेर जुलुसमा बाध्यताको आधारमा जबरजस्ती अगर जान्दैन भने तिमीलाई ट्रान्सफर, भिक्टिमाइज ट्रान्सफर गर्छु भनेर आज यसरी आज उहाँले पोलिटिक्स गरेको छ। विजय राई उहाँ शिक्षक हुनुहुन्छ, शिक्षक। तपाईँलाई क्वेसन, तपाईँ शिक्षक के को लागि हो? हाम्रो छोराछोरीलाई आज शिक्षा अध्ययन गराउनलाई हो, तर हाम्रो छोराछोरीको स्कुल बन्द गराएर तिम्रो आज चुनावी सभामा आज जनभेला गराउनु तिम्रो नीति होइन,
राइट।
होइन। यो
भेरी
हेर्नुहोस् त, गएन भने ट्रान्सफर, भिक्टिमाइज ट्रान्सफर। आशा कर्मीलाई हेर्नुहोस्, आइसिडिएसलाई हेर्नुहोस्, हेल्थमा रहेका विभिन्न प्रकारको हेर्नुहोस्, एमएसके एसएसकेलाई हेर्नुहोस् तपाईँहरूले, सबैलाई आज जुलुसमा जबरजस्ती जबरजस्ती एनी how आउनुपर्छ, आएन भने भोलिदेखि ट्रान्सफर हुन्छ भन्छ। अब नोटिस। हाम्रो शासन प्रणालीलाई हामीले कहिले पनि यस्तो चिजहरू गर्न चाहेनौँ, तर तिम्रो शासन प्रणालीमा तिमीले आमालाई बेचेर आज 9 महिना गर्भमा बोकेका मेरो आमा, उहाँले आज जन्म दिएको छोरा, आज त्यो छोरालाई बेचेर राजनीति गर्ने नेताहरू, धिक्कार छ तिमीलाई। भन्छौ तिमी विकास र उन्नतिको कुरा। सुकेका जनतालाई म अपिल गर्न चाहन्छु, सुकेको बिजनेस कम्युनिटीलाई अपिल गर्न चाहन्छु, क्षेत्रीय जनतालाई अपिल गर्न चाहन्छु। हेर्नुहोस्, पेट त एउटा भतुवा कुकुरले पनि पाल्छ, पेट त एउटा भतुवा कुकुरले पनि पाल्छ। अर्काको कर्चेट सहेर भए पनि, लात सहेर भए पनि त्यसले आफ्नो पेट पाल्छ। हामी मानिस जाति हौ, इमान र इज्जतले बसेको हौ, स्वाभिमान हामी बेच्दैनौँ, इज्जत बेच्दैनौँ। हामी दुई चोक्टा मासु र सेन्तेरेम खाएर आज झन्डापछि हिँडेर आज हामीलाई यस्तो भोट देऊ उस्तो भोट देऊ हामी भन्दैनौँ, भन्दैनौँ। लु त तिमीले प्रश्न गर, मेरो ड्राइभर दाजुभाइको हालत प्रश्न गर त तिमीले, मेरो ड्राइभर दाजुभाइको अवस्था के छ यहाँनिर? सुखेमा एउटा पार्किङ बनाउनु नसक्ने भारतीय गोर्खा प्रजातन्त्रको नीति। लु भन्नुहोस् त, सुखेमा एउटा पार्किङ छ, यहाँको ड्राइभर दाजुभाइहरूको अवस्था के छ भन्नुहोस् त। यसको लागि बोलेको छौ। इलेक्सनको अगाडि 8 वर्षभित्रमा इलेक्सनको अगाडि वर्षको 365 दिन तिमीले मान्छेलाई रुवाएको छौ, रुवाएको छौ। 364 दिन तिमीले रुवायौ, एक दिन तिमीले मासु भात र सेन्तेरेम लिएर खुसी नबनाऊ, तिमीले नबनाऊ यस्तो प्रकारले। त्यसले गर्दा यो ड्राइभर दाजुभाइलाई म रिक्वेस्ट गर्न चाहन्छु, हामीले यहाँ दार्जिलिङमा अब यो 23 तारिक जब चुनाव हुन्छन्, 4 तारिक आज घोषणा हुन्छन्, रिजल्टको घोषणा हुन्छन्, पानीले पनि आज हेर प्रमाण ईश्वरको प्रकृति हो यो। हेर्नुहोस् त, 4 तारिक रिजल्ट हुन्छन्, 7 तारिक भोटदेखि हुन्छन्, 8 तारिकदेखिको उता, 8 तारिकदेखि उता हामी बङ्गालको एनबिएससी बसलाई हामी स्टप गरेका हुन्छौँ, स्टप गरेको हुन्छौँ। हाम्रो आज जति पनि यो दार्जिलिङमा आउने, सुखियामा आउने, हरेक जग्गामा आउने एनबिएसटीको गभर्मेन्ट बसले आज हाम्रो यहाँ यातायातलाई धेरैभन्दा धेरै असर पारेको छन्, नोक्सान पारेका छन्। यो चिज आज रोक्नुपर्छ। यो न्यारो जग्गामा यत्रो ठुलो बस लिएर आज हाम्रो इन्कम सोर्स खतम भएको छ। ड्राइभर दाजुले बुझ्नु, यो बुझ्नु। सँगसँगै टाइगर हिलमा बाहिरको गाडीहरूले टाइगर हिल ट्रिप गर्न पाउँदैन, पाउँदैन। हामीले भनेको छौँ 7 तारिक भोटिङ भयो भने 8 तारिक उताको हाम्रो नीति बन्नेको हुन्छन्। 8 तारिक उता चाहिँ हामी टाइगर हिल लोकल आज जति पनि छन् यहाँको टुरिस्ट स्पोटहरूमा घुमाउने हाम्रो लोकल गाडीहरूले यसको कार्यभार लिएको हुनुपर्छ। आऊ तिमीहरू तलबाट आऊ, सिलगढीबाट आऊ, डुवर्सबाट आऊ, कलकत्ता आऊ, बिहारबाट आऊ, तर घुमसम्म आऊ, घुमसम्म। त्यहाँबाट उता चाहिँ लोकलहरूले गर्नुपर्छ। टाइगर हिलमा आज हेर्नुहोस् यति डरलाग्दो बाहिरबाट आएर जति पनि आज ट्रिप गरिरहेको छ, आज लोकल ड्राइभरहरू आज एक छाक खाना खाने पैसा पनि निकाल्नु नसक्ने अवस्थामा छ। यो चिजहरू छ। त्यसले गर्दाखेरि ड्राइभर दाजुभाइको हित र आकाङ्क्षाको लागि हामी 8 दिन उता हामी काम गरेका हुन्छौँ। हामी घुमको टिआरसीको दाम हामी भत्काइदिन्छौँ, भत्काइदिन्छौँ, तोडिदिन्छौँ। हामी डल्लै पार्किङ बनाउँछौँ, हामी डल्लै पार्किङ, डल्लै पार्किङ। हामी ठुल्ठुलो गाडी त्यहाँ राख्छौँ अनि हामी दिउँसो ठुल्ठुलो गाडीलाई एलाउ गर्दैनौँ दार्जिलिङभित्र पस्नलाई।
बसलाई दिँदैनौँ हामी, ठुलो गाडीलाई दिँदैनौँ। बेलुका शामको टाइममा मात्र हामी उहाँलाई एलाउ गर्छौँ, त्यहाँ हामी पार्किङ गर्छौँ। सँगसँगै यहाँ सुखियामा पनि, सुखियामा याद गर्नु, हामी यो पल्लोपट्टि फरेस्टको जो मैदान छ नि, फरेस्टको मैदान भारत सरकारलाई हामी रिक्वेस्ट गरेर हामी त्यो जग्गामा फरेस्ट डिपार्टमेन्ट अफ इन्डिया उहाँसँग कुरा गरेर हामी त्यो त्यहाँनिर ठुलो पार्किङ बनाउँछौँ, ठुलो पार्किङ बनाउँछौँ। याद गर्नु, हाम्रो भिजन छ, त्यसै होइन। यहाँ फायर हाइड्रेन्ट यति साह्रो यो सुखिया एकदमै टाइट छ, टाइट न्यारो छ। कुनै पनि अग्निकाण्डहरू हुन्छ, कुनै पनि ठुलो ठुलो घटनाहरू हुन्छ, यसको लागि फायर हाइड्रेन्ट यहाँ हुनसक्छ, अग्नि विभाग यहाँ हुनुपर्छ। यसको लागि हामी काम गरेको हुन्छौँ। हाम्रो गठबन्धन दल आज भारतीय जनता पार्टीको दृष्टिकोणबाट हामी यो काम गरेका हुन्छौँ। यो सोच्न पर्छ दाजुभाइ दिदीबहिनी हो। यो यसरी हामीले काम गर्ने एउटा उद्देश्य राखेका छौँ। यहाँको हरेक टुरिज्मलाई बढौती दिन्छौँ हामी, यहाँको आय स्रोतलाई बढौती दिन्छौँ, बेकारी समस्या समाधानको लागि भन्छौँ हामी। थोत्रे साला दुईटा बाटो टालेर राजनीति गर्ने नेताहरू, दुईटा बाटो सानो सानो बाटो टालेर राजनीति गर्ने नेताहरू, छोराको भविष्यलाई छोरीको भविष्यलाई खतम पारेर आफ्नो छोराछोरीको स्वार्थ पूर्ति गर्ने नेताहरू, धिक्कार छ तिमीहरूलाई, धिक्कार छ। एउटा भाइलाई नोकरी दिएको प्रमाण देऊ त, चोरेर लुटेर पैसा खाएर नोकरी दिएको प्रमाण छ। गरिबको एउटा छोराछोरीलाई दिएको छौ त? हामी हुँदा त कन्टिन्यू म्यानरमा भए पनि 4000 5000 6000 भए पनि घरको चुल्हा जलाउन काम दिएको थियौँ। तर आज हेर्नुहोस् त, योहरू पनि सबै बन्द गरिदिएका छन्। ठुल्ठुलो कन्ट्र्याक्टरहरूलाई लिएर यो तलको हेर्नुहोस्, यो तल पोखेबुङ चामुको दिपेश लाठी टोटल जिटिएको पानीको सप्लायर कन्ट्र्याक्टर, त्यो कन्ट्र्याक्टरको पार्टनरको हो अनित थापा। अनित थापा पार्टनर। सानो सानो कन्ट्र्याक्टरहरू सबै मरिसके। जिटिए भित्र भएको कन्ट्र्याक्टरहरूको बिल आज पाउँदैन, तर जति बेला पैसा आउँछ सट्टै उसको पार्टनरसिपलाई दिएको हुन्छ, पार्टनरको कन्ट्र्याक्टरलाई दिएको हुन्छ। यो रणनीति आज छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ अब पहाडमा धेरैभन्दा धेरै बदली हुनुपर्छ, चेन्ज हुनुपर्छ। यहाँको कमानको अवस्था, सिन्कोना बगानको अवस्था, मिनिमम वेजेसको अवस्थालाई आज हामीले लिएर काम गर्न पर्छ। हेर्नुहोस् त, दिन प्रतिदिन कमान बन्द हुँदै जाँदैछ, कमान बन्द हुँदै जाँदैछ। झ्यालमुरी कम्पनी लिएर दुई दिन कमान चलाउँछ, दुई दिन चलाएर गिन्नी पुटाएपछि फेरि पर्सि दिन बन्द गरेर जान्छ। अनि त्यहाँ पैसा हुँदैन। हामीले त नि अर्डर चलाउँथ्यौँ, मालिकलाई अर्डर चलाउँथ्यौँ, 20% बोनस तिम्रोबाट हुनपर्छ, 20%बाट बोनस अलि पनि घट्यो भने कमान बन्द गरेर जाऊ, हामी चलाउँछौँ भन्थ्यौँ। आँटै छैन, आँटै छैन। पुलिसको सिपाहीले त घचेटेर पर पुऱ्याउँछ, हामीलाई हेर्नुहोस् त त्यसका अब आउँछ, हामी त पाउँछौँ। बुझ्यो नि? पुलिसको सिपाहीले त आज हेर्नुहोस् त पर घचेटेर पढाउँदा धिक्कार छ नि, यस्तो चेयरमा बस्नु धिक्कार छ भन्छ। विकास र उन्नतिको हामीले यो गर्यौँ, प्रमाण गर। आज सुखियामा गरेको कुरा, सुखियामा बनाएको कुरा प्रमाण गर। केही छैन तिम्रोमा, केही छैन। अन्त भन्छौ सुखियाको मान्छेलाई दुई चारजना लिडरहरूलाई आज पैसा रुपियाँ दिएर आज गाउँ गाउँमा क्षेत्र क्षेत्रमा आज जनतालाई जबरजस्ती लटाउने काम गर्छौ। यो बन्द गर। अब समय आयो, समय आयो, बङ्गालमा अब सत्ता परिवर्तन हुन्छ, सत्ता परिवर्तन। यो 110% अब शासन जान्छन्, ममता ब्यानर्जीको शासन जान्छन्। यो शासन गएपछि अब यो पहाडमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि हाम्रो मादरीहाटमा, कालचिनीमा हाम्रो अनुहार भएको भाइहरू उठाएका छौँ। विशाललाई लामा कालचिनीबाट उठाएको छौँ। आज लक्ष्मण लिम्बू आज मादरीहाटमा उठाएको छौँ। कालिम्पोङमा भरत छेत्री उठाएको छौँ। सोनाम लामा खरसाङमा उठाएको छौँ। दार्जिलिङमा नमन राईलाई उठाएको छौँ। हामी यो पाँचैवटा सिट हामी राम्रोसँगले जितेका हुन्छौँ। अनि हामी भोलिको दिनमा यो पाँचवटा क्यान्डिडेटले बङ्गालको विधानसभा भारतीय जनता पार्टीको हाउसमा यो पाँचजना लिडरले चाहिँ आज हाम्रो जुन प्रकारको पहाड तराई डुवर्सको संवैधानिक व्यवस्थाको लागि का पहल गरेका हुन्छन्। यसैको खातिर हामीले उहाँलाई राखेका छौँ। दाजुभाइ दिदीबहिनी हो, कमानको मिनिमम वेजेस लागू गराउनु पर्छ। कमानको मिनिमम वेजेस आज 400 भन्दा अघि अधिक हुन सकेन भने अझै ज्यादाभन्दा ज्यादा कमान बन्द भएर जान्छन्। यो मिनिमम वेजेसको लागि आज लागि परेको छु। सँगसँगै पुलिस दाजुभाइलाई पनि मेरो रिक्वेस्ट छ, गोर्खा दाजुभाइहरू पुलिस विभागमा रहेका, हिजोको दिनमा हाम्रो दार्जिलिङ पुलिसको अवस्था कहाँ थियो? दार्जिलिङ पुलिसको गरिमा कहाँ थियो? आज दार्जिलिङ पुलिसको गरिमा हट्यो। हाम्रो आइसी पाउँदैनौ, दार्जिलिङ आइसी पाउँदैनौ, दार्जिलिङ डिएसपी पाउँदैनौ, आज दार्जिलिङको हरेक आज बडाबाबु पाउँदैनौ। हामी दार्जिलिङको डिएसपी पनि हराइसकेका छौँ, आइसी पनि हराइसकेका छौँ, आज हरेक आज बडाबाबु पनि हराइसकेका छौँ। यस्तो चिज आज हामीसँग बिस्तारै बिस्तारै बङ्गाल सरकारले लगेर गएका छन्। जसरी मोटर भेहिकल डिपार्टमेन्ट बिस्तारै बिस्तारै लगेर उहाँले तल लगिसकेका छन्, यस्तै प्रकारले आज पुलिस विभागको पनि हाम्रो गरिमाहरू सबै यहाँबाट चुराएर लगिसकेको छन्। त्यसले गर्दाखेरि यो जम्मै कुरो ल्याउनु पर्छ, यो जम्मै कुरो आज यहाँनिर आएको हुनपर्छ। अन्तमा त पहाडका रानी दार्जिलिङ भनेर आज बुझिन्छन्, पहाडकी रानी दार्जिलिङ भनेर बुझिन्छन्। नत्र भने हेर्नुहोस् त, मेरो छोराछोरी साना साना बालकका नानीहरू पढेर लेखेर आज शिक्षा अध्ययन गरेर आज बेकारी भएर बसिरहेको छन्। आज कामकाज छैन, रोजगार छैन। आज फ्रस्ट्रेसन मुडमा आज त्यो नानीले ड्रग खानु बाध्यता भइरहेको छन्। फ्रस्ट्रेसनको आधारमा त्यो नानीले सेन्टेरम खाने बाध्यता भएको छन्। यो कसको कारणले गर्दाखेरि भएको छ भने अहिलेको सत्ताधारीले गर्दा भएको छन्। मेरो छोरालाई बिगार्ने, छोरीलाई बिगार्ने आज यो नीति भारत गोर्खा प्रजातान्त्रिक पार्टीको छन्। त्यसले गर्दा यो सानो सानो भाइ बहिनी, यो नयाँ जेन्जी भाइहरूलाई उठ भाइ उठ, यति साह्रो उठ, तिमीले यो पहाड तराई डुवर्सलाई उन्मुक्ति गर्नुपर्छ। सुत्नु हुँदैन, तिमी उठ्नुपर्छ। कुम्भकर्ण जस्तै सुत्नु हुँदैन। बिहान उठेकोदेखि मोबाइल फोनमा व्यस्त हुनु हुँदैन। तिम्रो भविष्य तिमी आफैले तय गर्नुपर्छ। तिम्रो इमेज अब तिमी आफैले बनाउनुपर्छ। यसैको खातिर आज हामीले तपाईँहरूलाई जेन्जी भाइहरूलाई अपिल गर्न चाहेको, सुकियालाई भोलिको दिनमा सुकियालाई 23 तारिकको दिनको भोटमा, 23 तारिकको दिनको भोटमा हामीलाई थाहा छ सुखेले प्रमाण देखाउँछ भनेर थाहा छ। हरेक चुनावमा देखाएको छन्, हरेक विषयमा देखाएको छन्। यो पालि पनि आज सुकियाको जेन्जी भाइहरूले, न्यू जेनेरेसनले, बिजनेस कम्युनिटीहरूले, आज सोसियल वर्करहरूले सबैले यो पालि पनि बङ्गालमा परिवर्तन गर्नुपर्छ। बङ्गालमा परिवर्तन गरेपछि यो पहाड तराई डुवर्समा भारतीय जनता पार्टीको विशिष्ट नेता श्री अमित शाहज्यूले भनेको नर्थ इस्टको best of the best, north इस्टको best of the best संवैधानिक व्यवस्था यो पहाड तराईलाई दिन्छु भनेर उहाँले अभय घोषणा गरिसक्नु भएको छ। यो चिजको लागि आज हामी लागि पर्नुपर्छ भाइ हो, जेन्जी भाइ हो, मेरो रिक्वेस्ट छ। आज नेपालमा 24 आज 25 घन्टाको अन्दरमा नेपाल सरकारलाई आज खतम बनाइदियो, नयाँ शासन ल्यायो। अब यो पहाड तराई डुवर्समा पनि जुन प्रकारको अन्याय र अत्याचार, घोटालाले सीमा नाघेको छ, करप्सनले सीमा नाघेको छ, यो सबैको निम्ति आज जेन्जी भाइहरू आज गाउँ गाउँबाट उठ, क्षेत्र क्षेत्रबाट उठ, सहर सहरबाट उठ, बस्ती बस्तीबाट उठ।
तिमी उठ, तिम्रो लक्ष्य प्राप्त नगरिकन तिमी सुत्नु हुँदैन भाइ हो। तिम्रो लक्ष्य प्राप्त गर्नुपर्छ। सुखेको भिजन, सुखियाको भिजन, सुखियाको हरेक कुरोलाई सोचेर काम गर्नुपर्ने विषय रहन्छ भाइ बहिनी हो। त्यसले गर्दाखेरि म सबैलाई यहाँको बिजनेस कम्युनिटीलाई म रिक्वेस्ट गर्न चाहन्छु, मेरो दाजुभाइ दिदीबहिनीलाई रिक्वेस्ट गर्न चाहन्छु, हामीले इमान बेचेनौँ। 2017मा आज हजारौँ गोली ठोक्दाखेरि पनि हामीले आफ्नो इमान बेचेनौँ, इज्जत बेचेनौँ, यो टोपी बन्दगी राखेनौँ। हामीले बङ्गालको सत्तामा यो टोपी बन्दगी राखेनौँ। हामी यथावत भएर काम गर्यौँ। तिमीहरू जस्तै झालमुरी खाएर आज राजनीति गर्ने नेता, ब्याङ्क ब्यालेन्स बनाएर आज बिल्डर बनाएर राख्ने नेताहरू हामी होइनौँ। गरिबी जनतासँग हेलमेल गरेर आज काम गर्ने व्यक्ति हौ। त्यसले गर्दाखेरि आज हामीले सम्पूर्ण सुकेवासीलाई भनेको छौँ, हेर्नुहोस्, गल्ती नगरौँ। एउटा यो लास्ट यो 2026 को गल्तीले तिम्रो र मेरो भविष्य खतम हुन्छ। तिम्रो र मेरो भविष्य खतम पार्ने काम हामीले कतै पनि गर्नु हुँदैन। तिम्रो र मेरो भविष्य तय गर्नको लागि हामीले काम गर्नुपर्छ भन्ने शुभ सन्देश हजुरलाई आज दिन यहाँ आएको छु। सबैलाई धन्यवाद। यहाँ जति पनि आउनुभएको छ, हाम्रो गठबन्धनका दलहरू जति पनि आउनु छ, लिडरसिपहरू आउनु छ, सबैलाई धन्यवाद। अब सबै जाग्न पर्छ, सबै उठ्न पर्छ, यति साह्रो उठ्न पर्छ, यति साह्रो हामी खट्न पर्छ। जबसम्म तिम्रो उद्देश्य प्राप्त हुँदैन, जबसम्म तिमीले गरेको विषयलाई प्राप्त गर्न सक्दैनौ, तबसम्म हामी जागौँ, यति साह्रो जागौँ, यति साह्रो जागौँ, मेरो छोराछोरीको भविष्य तय गर्नलाई जागौँ। मेरो व्यक्तिगत भविष्यलाई तय गर्न होइन, बिमल गुरुङको व्यक्तिगत भविष्यलाई तय गर्न होइन, तर यो पहाड तराई रोजको हाम्रो छोराछोरीको भविष्यलाई तय गर्नलाई हामी जाग्नुपर्छ। उठौँ तिमी, यति साह्रो उठौँ, यति साह्रो उठौँ, तिमीले भोलिको सपनालाई साकार गर्नलाई उठौँ, यति साह्रो उठौँ, यति साह्रो उठौँ, भोलिको भविष्यलाई तिम्रो हातमा लिएर निर्धारण गर्नलाई उठौँ। यही सन्देश दिन आज तपाईँको घरमा आएको छौँ दाजुभाइ दिदीबहिनी हो। त्यसले गर्दाखेरि म भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका नेताहरूलाई पनि, सभासदहरूलाई पनि, मैले जन्माएको सभासदहरूलाई पनि रिक्वेस्ट छ, बाउलाई नभुलिने, बाउलाई नभुलिने, हे बाउलाई, जन्म दिएको बाउलाई नभुलिने। मनमा छँदैछ तिम्रो प्रजातान्त्रिक पार्टी, तर हातमा चाहिँ कमसेकम पहाडलाई बचाउने काम गर्ने हो, पहाडलाई बचाउने काम गर्ने। मनमा जेसुकै हो, तर यो हातमा कमलको फुलमा बटन दबाउने, भोलिको भविष्य तपाईँले तय गर्नलाई काम गर्नुपर्छ भन्ने उद्देश्य राख्दै हामी सबै आज गठबन्धनको दल यहाँ आएको छौँ र सबैलाई एउटा आवाज गरौँ है, एउटा आवाज गरौँ, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, वन्दे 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 भारत माता के, भारत माता के, सुकियावासी के, सुकियावासी के, जय भारत, जय भारत। हवस् त, धन्यवाद सबैलाई। मेरो हृदयबाट कोटि कोटि प्रणाम गर्दै मेरो शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
श्रोतावर्ग, हजुरहरूले देख्नुहुँदै थियो आगामी विधानसभा चुनाव 2026 का भाजपा गठबन्धन उम्मेद्वार श्रीमान नमन राईको चुनाव प्रचार हेतु सुखियाको यो मोटर स्ट्यान्डमा राखिएको गठबन्धन दलका चुनावी सभा, उक्त सभामा गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले आफ्नो सभा समाप्त गरिसकेको छ र यसैको साथमा पनि हामी गोर्खा जनमुक्ति मोर्चा यो न्युज च्यानलबाट हजुरहरू समक्ष बिदा लिइरहेका छौँ।
अति आदरणीय अध्यक्ष श्रीमान विमल गुरुङज्यूले जुन शब्द राखिदिनु भयो त्यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै जोस लाग्छ, त्यसैले गर्दा आज मेरो आफ्नो व्यक्तिगत सानो कुरा भन्न चाहन्छु। म टुरा हो, म 1.5 वर्ष हुँदा मेरो आमा खसेको, मैले मेरो आमाको सेवा गर्न सकिनँ। तर यति बताउन चाहन्छु, आज जबसम्म बाँच्छु मेरो गोर्खाल्यान्ड आमाको सेवा निस्वार्थ गर्छु।
हामी फेरि पनि अर्को चुनावमा जुट्नेछौँ भन्ने बाचा गर्दै हामी हजुरहरू समक्ष बिदाबारी लागिरहेछौँ।
त्यसैले गर्दा आज मातृ दिवसमा सम्पूर्ण पहाडको आमाहरूलाई मङ्गलमय।
जय गोर्खा, जय गोर्खाल्यान्ड।